ठाउँ छिटो भनेको यहाँ।
छैन खै, एउटा छैन, कुरै त छैन अनि हेर्नु।
मसिनो मसिनो भए नै आउँदैछ।
पुरै छैन।
अलिकति खोल्नु चाहिँ पाएन।
राम्रो छ।
ओ राइट, फुरेरो फुरेरो।
त्यस्तै
ऊ आयो अबेन दाजुकोमा।
अवेङकोमा पनि झर्दैछ है।
अलिक
ओ
अबेन दाजुले हात खाल्नु नराख्नु, लात गर्नुसक्यो, अन्त मैले छोडिदियो। उतै छ त अगाडि लगेर यहाँ ऊ यहाँ आएर छ यहाँ।
ओ ओ ओ अब्याङले छोड्यो एउटा त।
भ्याउने पनि होइन। कतिवटा गइसक्यो नि, तिन चारवटा गइसक्यो नि।
कस्तो ऊ आमा ऊ फेरि ठुलो चाहिँ कस्तो नभएको हौ,
ऊ सिमाकोमा अठाउनु नि। ठुलो जस्तै बाबुले होला नि।
हामीले छोडिराखेको हो त यो। सबै यो अझ खोल्नु पर्थ्यो ओह्रालो बनाएर।
डाउन भएपछि झर्छ कि।
ल साथीहरू है, यो दुवालोमा यति त भइसक्यो साथी हो। पाएको त छुट्टै हिसाब छ है। ऊ पा फेरि यहाँ पनि आयो है। ओइ
ल।
यहाँ पनि आयो हो त्यसरी के।
त्यो त ढुङ्गा निस्किँदैन।
यो कुँड त एकदम यो छ कि के हो? हो पक्री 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 केटा पक्री, गरेर लगान लगान लगान।
पाइलो
ओ
यो कटेर त
त्यो त हो, त्यता कुँड जस्तो लाग्यो क्या हो। त्यताको माछा झर्नु गाह्रो हुन्छ। यो अलिक खोलिएन हौ
हेम पाल्नु
गेमपाल। ए यो अझ रेन त्यता खोल्नुपर्छ।
भोलि हामी लागेको थियो।
त्यही त मैले पनि चेक गर्दाखेरि घरिघरि झट झट ऊ आयो केटा, आयो आयो। ऊ के ढडिया थाप्दिउँ हो?
हुँदैन डर, पर्दैन, पानी त छैन,
छिरिजाने।
होइन, यहाँ मुनि गऱ्यो भने त यहाँकोसँग आउँछ नि त नि, पक्रिनु पनि नपर्ने हो। त्यो ढुङ्गा चाहिँ निस्केर कुँड उतापट्टि गएको भए चाहिँ
उयो माथि
निस्किँदैन। त्यता पनि होला साँच्चै कुकुर त।
होइन। कुँड छ त, उताबाट लामो पो गएको छ त। ऊ ऊ ऊ अनि
यो चटाइ
पाहा चाहिँ यहाँ पनि बबाल हुनुपर्ने ठाउँ रहेछ है।
चम्पल सानो भयो कि
ठुलो माछै निस्केन हौ। ल साथी हो, अब यहाँ ठुलो ढुङ्गा पल्टाउनुको लागि, हल्लाउनुको लागि चाहिँ केटोले यहाँ गल लिएर आएको छ है। अब ढुङ्गा चाहिँ यहाँ पनि मजाको छ, कुँड छ है। यताबाट पनि खोल्यौँ तर हल्लाउनु सकिएन। यहाँबाट हल्लाउँ होला हौ। तलबाट रहेछ हौ, यहाँबाट हो। यो ढुङ्गाबाट चाहिँ कहिले साथी ल। अब अब यहाँनिर हल्लाउँछौँ यो ढुङ्गालाई। हेर्नुहोस् है, ढुङ्गा पनि बबाल ठुलो छ। अब यतातिर माछा छ भने पनि तलतिर जान्छ है। अब पाहा छ भने चाहिँ यहाँ अघि जस्तै फुरुर फुरुर निस्क्यो अन्त साथी हो। पाहाले चाहिँ अब सबभन्दा बढी हाम्रो छाक पुग्छ है। निस्केन
हलाउनु त हो त्यसरी नै, हो त्यसरी के हो, त्यस्तो पारेर हलाउनु नि।
के अब यत्रो ढुङ्गा हल्लाए पनि होइन त्यो त।
पाकी माछा।
भयो हेलो, यहाँको यति नै होला। ठाउँ त राम्रो तर हल्लाउनै सकिएन। जस यो दुवालोमा पनि नपरेको होइन साथी, यतिको चाहिँ परेको चाहिँ माछा पाहामाथि स्पेसल एक पोका 64वटा त्यहाँनिर छ। रेहान ढडिया निकाल ल, त्यो सबै सोरेर हालिदियो पछि बढ्छ।
निकाल जाउँ उँधो।
ऊ ए यता निस्केर आएछ तल हल्लाको। ए साथी अन्त है यत्रो यत्रो, कोही सानो कोही ठुलो, खासै योभन्दा अलिअलि ठुल्ठुलो छ आज पक्रेको हामीले है। मन पा चाहिँ अब 1 केजी आधा केजीसम्म हुन्छ यात्रो, पछार्दा पनि बुवा बुवा गर्ने गरी। ल धरे निकाल गरा, एक दुईवटा आयो कि आएको छ?
आएछ एउटा गलेला एउटा माछा।
ए भइगयो त ल, दुई पिस त भयो पनि।
गरम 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 लु भइहाल्नुपर्छ।
ल हामी चाहिँ साथी हो बिहानै आएको होइन, त्यो भएर धेरैवटा दुवालो मार्न सकियो। ए ट्याक्क अब माथि छ।
त्यहाँ चाहिँ कतिवटा पा भयो त? यहाँ चाहिँ कतिवटा पा?
यहाँ पनि छ होला 15-20वटा त। यहाँ पनि निकै नै पक्रियो नि अघिको हेर्नु साथी हो है, 64वटा ट्याक्क। यहाँ चाहिँ हाम्रो माछा रह्यो। के गर्नु साथी हो, कहिले कहिले मेहनत गर्दा गर्दा निकाल्न सकिँदैन है। चरन चाहिँ यहाँ बबालै थियो। ल जाउँ जाउँ जाउँ।
जाउँ जाउँ जाउँ। अब फेरि आलु खाजा खाएर निस्किनुपर्छ होला। ए अघि उतापट्टि मारियो, अहिले यतापट्टि साथी हो। अघिको माछा हेर्नुहोस्, माछा पाहा अघिको पनि हामीले भिन्न भिन्न राखेको छौँ। ए अघिको पाहा यता छ हेर्नुहोस्, अघिको माछा यता छ, अहिलेको यता छ। बवाल मरेको साथी है, बवाल।
ओहो, झिँगाले उखालेको छ है, झिँगाले।
अँ अब त जानु पनि पर्छ, भुटी खानुपर्छ। यता छ साथी है अघिको खाजा आलु खाइ नसकेको फेरि भोक लाग्यो है, फेरि खाएर सुई। ल आऊ केटा आऊ।
साथी हो, यसको पार्टहरू चाहिँ मैले बनाएको छु हैन, भिडियो लामो भएकोले गर्दाखेरि। र हामीले एउटै ढुङ्गामा 64वटा पाहा निकालेको भिडियोहरू छ र अरू भिडियोहरू पनि हेर्नु होला साथी हो है।
आज हामीले लिएर आएको पाहा हेरौँ है, लगभग 3.5 किलो जति छ है। यहाँ हेरौँ, ए मेरो छोरोले चाहिँ निकै मन पराउँछ।
आयो आयो।
लु पक्रेर त्यहाँ हाल।
ए ए दरसम्म त
खोइ त पक्र न रिदम, छिटो ल, छिटो पक्र, छिटो पक्र, पक्रेर त्यहाँ लगाऊ, मजाले पक्र। अँ अँ हो त्यहाँ लगाऊ ल। ल अब फ्राई गरेर खानुपर्छ है।
खोइ यसको हेल्की, उसको हेल्की खोइ। परै छोडेछ।
एक थालै भएछ त नि। ल दुई छाक पुग्ने रहेछ यो, एक छाक त्यो एक छाक। त्यो औषधि हुन्छ कि हुँदैन यो पाहा चाहिँ? हुँदैन। हुँदैन।
गर न।
रिदमलाई पा मनपर्छ कि फिस?
ठुलो चाहिँ एउटै परेन रहेछ हौ।
रिदम,
ठुलो चाहिँ नि सबै यस्तो मात्र।
रिदम, रिदमलाई पा मनपर्छ कि फिस? कुन मनपर्छ? यो मनपर्छ, पा मनपर्छ। ल फ्राई गरेर खानुपर्छ है।
मेन्डा ऊ गयो गयो छिटो अठाउ, ऊ गयो छिटो अठाउ, छिटो अठाउ।
त्यसले ठिकै हो त्यो अब। अब
दिन पनि पुग्छ है फेरि।
के हो? के हो?
पुरानो हो यो त, पुरानो हो।
आएको।
अँ यो पर्छ त, त्यही पो सेना हुँदो रहेछ त। यो त पुरानो पो त।
भाजी।
नानी अलिक ओझा त आएको, आगो अलिक ओझा।
ल साथी अझै हेर्नुहोस् है, बाँकी यति छ, ए त्यहाँ बन्दैछ, यता एक लट आउँदैछ अब ट्याक्क शीतल है।
जाँगीर खाँदाखेरि
ए तिमीहरूलाई यो कार्की सर तपाईँलाई
भयो। अब जस्तै शुक्रबार शनिबार छुट्टी हुन्छ।
रिदुम पा कस्तो छ? मिठो छ? पा पक्रिन जाने हो? ल साथी पा टिपिँदैछ है।
64वटा त एउटै ढुङ्गामा हो, 64वटा एउटै ढुङ्गामा।
ट्याक्कै सबैले टेस्ट गर्दैछ है।
यो दुईजनाले दिएको छ, दुईजनाले खुस गरेको।
यता सबै हाम्रो फुपू, यता हाम्रो मान्छेहरू।
होइन, यो परतिर जस्तो रहेछ, यो त्यो
ठुलो होला।
रियाङले पनि खाइरहेछ
दुईजना हल्लाको होइन,
अलिअलि अलिअलि खाँदैछ।
हो।
घचक घचक पार्छ, आफै बाहिर निस्किन्छ,
ल यो साथीहरू है,
बनाउनुपर्छ।
ठाउँदै हाल्ने
टेस्ट चाहिँ साथीहरू बबाल छ। रिदुम यो ल।
माटो
औ
लाइट देखेर
धमिलो बाहिर पुरेको रहेछ चाहिँ खोला।
के भयो रियाङ? रियाङ
यतादेखि हिँड्नु भएको छ तपाईँ बाइकदेखि सर?
हिँडेको बाटो त तेर्सो त एक नम्बर राम्रो छ।
कस्तो लाग्यो रियाङलाई पा? मिठो? अब
अन्त पर चाहिँ अलिअलि अप्ठ्यारो जस्तो छ त्यो
अहिले
खोलामा
होइन, त्यो खोला पनि ओर्सम्म ठिकै हो, त्यहाँ उँधो अलिअलि तल्लोसम्म हाइड्रोको त मुख
ल साथीहरू बन्दैछ अब। ए आज चाहिँ
बाइकहरू मजाले कुद्छ
यहाँ चाहिँ लगभग सबै दुवालोमा गर्दाखेरि
लिङ्किङ भन्दा सजिलै छ, यता
यतादेखि जानुपर्छ एक्लै त्यसो
140वटा भन्दा बढी छ साथीहरू है।
हिँड्दै हिँड्दै जाँदा राम्रै छ।
त्यसो बाटो छिटो छ नि सर यतादेखि।
भुल्दैन त त्यताबाट नि बिस्तारै
तर यहाँ बाटै छ भने जानेन क्या, बाटो कि उतरी स्कुल छेउरतिरदेखिको उँधो झर्कातिर तलमाथि लगेको भए
ल रिदम पा खाने हो? ए मेरो छोराले पनि एकदम मन पराइरहेको छ पाहा।
हजुर हजुर।
धेरै छिटो हुन्थ्यो होइन।
भनिदिनु
उहाँदेखि फर्केर आएर यहाँ आइज, यहाँदेखि फेरि उहाँ पर पुग्दाखेरि त पारी पुगिहालिँदो रहेछ होइन।
अँ भयो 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 भयो।
म त खाने
अनि फेरि त्यो सर्टकट तल खोलाको त यस्तो घुमाउने झर्दा ओर्दा त
ल साथी अझ छ है धेरै, 4-5 लट भइसक्यो है, यता एक लट बाँकी छ। झन्नै
मसालाको माथि गाँसिएको
हुन्छ लाग्दैछ त।
अब एक लट
माथि चाहिँ कतिवटा सुकाउनु भएको छ?
ए सुकाएको पनि छ नि यहाँ पनि।
भोलि बाजेलाई दिदी
यता भारभरि शिला छ साथी हो, भैँसीको है।
लु थापुङ त
लु
राखेँ
लु खानु नि तपाईँ।
आयो पा।
होइन, मजाले खाइरहेको
मेरो नि भयो
भित्र राखिहाल्नु
नि।
गाह्रो त मिठो लाग्ने होइन, अगाइयो भनेर
लु यहाँ एक लट। ल रिदम खाने हो?
लु भयो।
ल
अन्तरीलाई
पा हो रिदम।
अन्त खाना खाँदैन
होइन, त्यो बाजेहरू अरू कोही कोहीलाई राखिदिनु, बाजे साजे को को हुन्छ नि त।
ल ए सबलाई लटको लट छ है। यहाँ फुपू र बुहारीलाई, यता रिदम।
बाजेले यस्तो खानु अर्कै मर्छ अनि
ल रिदम,
अलिक कमला चाहिँ खानुहुन्छ नि बाजे झोल लाग्छ।
यो अर्काउँछ के बाजेलाई
ल रिदमलाई आयो है, आयो। तातो छ रिदम। लु रिदमले पनि निकै खायो आज है,
भाउजूलाई
उहाँ
होइन?
सबै खाँदैन
खान्छ नि।
खानुहुन्छ।
यहाँ लगेर चोखो खान बुहारी मामा मामा हेरेर पर्खुटी लगाएर र त पर्खुटी लगाएर
होइन होइन, ओइ उसले ए डिउ लिएर आइज त डिउ लिएर आइज।
दिदी तिमी हेर्नु पर्खुटी लगाएर आराम गरेको।
ल साथी है ट्याक्क।
तपाईँले नै सिकाउँदै रहेछ त्यहाँ यसरी बस्नुपर्छ भनेर।
अस्ति पनि के गर्दा
ल साथी है ट्याक्क फ्राई गरेर
गिलासमा ल्याइदिएन दुइटा उ भाउजू उहाँ हामीलाई दुइटा गिलास लिएर आइज न दुईजना, कोही खाने कोही नखाने जस्तो भयो नि त।
ल
यो अरे लु सबै खाने रिदम पनि ल, सबै कुरुङ कुरुङ छ ल है।
ए सब त
ल मिठो छ रिदम हो। ल एकदम फ्राई गरेको झुरुम झुरुम छ है।
घरिघरि मुख भिजाउँदै खाँदा पो हुन्छ त भनेको नि,
मेरो छोरोले पनि मन परायो निकै।
मुख भिजाउँदै खाँदा पो हुन्छ त भनेको नि।
ल साथी अब लास्टको हाम्रो डिस भनेको चाहिँ असला माछाको छ है, त्यो चाहिँ सुप लगाएर फेरि पाहा फ्राई गर्दा गर्दा केटोले सिकुटीमा फेरि मिसाइहालेछ है, सिकुटी ट्याक।
ल बोसो झऱ्यो निकाल निकाल केही
त्यो बोल्न नि कान्छा कान्छा त्यो
बोसो
अघिदेखि यस्तै खाएर छु। परा पनि हेर्न साथी हो, हाम्रो 6-7 लट भइसक्यो है। अन्तिममा चाहिँ हाम्रो असला माछा र पाहै हुन्छ साथी है, जो सबैले खाइरहेछौँ।
मासु
ल साथी हो, यता सिकुटी पनि यस्तो पोल्दै ट्याक्क शीतल बनाइरहेछौँ है, उता पाहाको उता माछाको।
पाखा परेको लु
ल साथी अन्तिम लट है। अब ट्याक्क हाम्रो माछाको नाइकी अन्तरू केटोले अब लिनु तयार। अघि अब माछा र पाहा धेरै पक्रिने पनि अन्तरै हो।
राखिदिनु। ए धेर बोसानी यहाँ तान्नु नि।
अब उता माछा बन्नु लागिरहेछ।
दाजुहरू
ए दाजु यहाँ तान्नु।
ल ल,
हामी त बिहेको त खाएको त
अनि अब यसले लगाएको के भात खाइन्छ।
त्यो त आज त साँच्ची हो पाहाकै शीतल रोस नै कति भइसक्यो।
पाको रोसले नै अगायो है। पाको रोस थोरै खाइएन, जिन्दाकोमा यतिको त अनि खाइएको बिहेमा अनि पाको रोस त थोरै
कुडुङ कि कुडुङ।
त्यो रक्सी चाख्नु कस्तो छ?
खायो।
कस्तो छ अन्तरू, ठिक छ?
ऊ पल्लो ऊ कान्छीलाई
चाउमिन
दुःख गरे अनुसार दामी।
चिया दिदी कान्छी
हो।
भत्या जाने बाटोमा कि मुनि तल तल।
मुनि तल भजेगाएको घरमुनि रामाले उधौको चाहिँ खतरले यो नि मकिन है।
ल साथी हो, अब असलाको फ्राई सुरु भयो है। ट्याक्क यो पनि रोस, पाहा पनि रोस।
ल ठ्याक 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 राख्यो
यता अन्तरुले सकेको छैन, हामीले पनि सक्दैछौँ। केटो अलिक पछि आयो, जो ठिक छ नि स्वाद होइन? नेक्स्ट टाइम फेरि यस्तै मार्नुपर्छ।
होइन अर्को खालको बोटकोहरूले न हौ छोप्नु हुने, यसले चाहिँ केले छोप्नु? होइन माथि ऱ्याकमा छ त नि ठुक्पाने बोटको बनाएको।
कस्तो छ केटा, ठिक छ? ल असलाको माछा र धानको भात ठिक छैन भनिस् भने त भिडियोमै भेट्छस् केटा।
तिखारिलो भएछ असलाको माछा कान्छा, तिखारिलो भएछ।
ल आज पाहा चाहिँ साह्रै लोभलाग्दो गरी खाइयो।
यो निकाल्न
यहाँ एक दुईवटा अझै रहेको छ साथी, म चाहिँ लिँदैछु।
त्यही देऊ न, त्यही देऊ।
ल साथी हो, खाना खाइसक्यौँ है। र अब खाएको चाहिँ भिडियो खासै बनाउनु पाइएन, खानुमा व्यस्त भइयो। र तपाईँहरूले भिडियोमा देखि पनि सक्नुभयो होला, धेरैजनाले पुर्याइयो। र पाहा चाहिँ हामीले अहिलेसम्मकै सबैभन्दा धेरै मारेको साथी हो है। अब एउटै ठाउँमा हामीले 64वटा निकालेको रेकर्ड मैले तपाईँलाई भनिराखेको छु होइन। यो चाहिँ म छुट्टै बनाउँदैछु किनकि मैले काहीँ स्किप गरेको पनि छुइनँ त्यो भिडियोमा होइन, कन्टिन्यू पक्रेको देखाइरहेको छु साथी हो है। अब तपाईँहरूलाई के कस्तो लाग्यो, गाउँघरको यही हो, अब कन्टेन्टहरू पनि हुँदैन होइन, हामीले नर्मल्ली बिताइराखेको जीवनशैली, अब गाउँघरको लोकल खानेकुरा, लोकल ठाउँहरू गर्ने एउटा कामहरू होइन, त्यो अब मैले देखाइराखेको छु। तपाईँहरूलाई के कस्तो लाग्यो होइन, अब कमेन्ट गर्नुहोस्, यदि मन पर्यो भने सेयर गर्नुहोस्, मैले प्रत्येक भिडियोमा भनिराखेको छु। यदि तपाईँहरूलाई अब यो कन्टेन्ट मन परेन त्यसको लागि सरी, आउँदो कन्टेन्टहरू राम्रो हुनसक्छ। तपाईँहरूलाई के कस्तो लाग्यो भन्नुहोस् भन्दै अब पानी पनि पर्दैछ साथी हो है। तपाईँलाई 3 बजेको सुन्नु पनि भयो होला। अब म पनि सुत्छु साथी हो, अब अहिले 11:30 भइसक्यो भन्दै आजको लागि यति नै साथी हो। अर्को भिडियोमा फेरि भेटौँला है त। Bye, see you, good night.